किराँतकालमा प्रथम राजा को थिए? एलम्बर। गौतम बुद्ध नेपालमा कुन किराँती राजाको पालामा आएका थिए? जितेजस्ती। महाभारतको युद्धसँग सम्बन्धित राजा को थिए? हुमती। पशुपतिको दक्षिणतर्फको उन्मुक्त भैरव कसले बनाएका हुन्? शिवसिंह मल्ल। किराँतकालका अन्तिम राजा को थिए? स्थुको। सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? स्थुको। शाके सम्वतमा कतिचोटि विक्रम सम्वत हुन्छ? 140 वर्ष। नेपाल उपत्यकामा आउने प्रथम बुद्ध को थिए? विपस्वी बुद्ध। सिखी बुद्ध आई बसेको पर्वतलाई के भनिन्छ? ध्यानाच्चय। चार नारायणको स्थापना कसले गरेका थिए? हरिदत्त। धर्मदेव कसका छोरा थिए? शङ्करदेवका छोरा थिए। पशुपतिनाथको मन्दिर कसले बनाएका थिए? प्रचण्ड देवले। मानाङ्क कसले चलाएका थिए? मानदेवले। प्रमाणिक राजा भन्नाले कसलाई बुझाउने गर्छ? मानदेवलाई। कैलाशकूट भवन कसले बनाएका थिए? अंशुवर्माले। स्वर्णयुग भन्नाले कुन काललाई जनाउँदछ? लिच्छवी काललाई। नेपालमा सर्वप्रथम कुन वंशका राजाले शासन गरेका थिए? गोपाल वंश। अंशुवर्मा कुन वंशका राजा थिए? जयगुप्त वंशका। गोपाल वंशका प्रथम राजा को थिए? जयगुप्त। देउपाटन सहरको निर्माण कसले गरेका थिए? देवपालले।
लिच्छवीकालमा द्रग भन्नाले के बुझिन्थ्यो? व्यापार केन्द्रको विकास। लिच्छवीकालमा प्रधान भन्नाले के बुझिन्छ? ग्राम प्रशासक। पशुपतिमा महास्नान गर्न लगाउने राजा को हुन्? अभय मल्ल। पशुपतिनाथका प्रथम पुजारी को हुन्? स्वामी शेखरानन्द। पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? यक्ष मल्ल। सुमति कुन मल्ल राजाको उपनाम हो? जितामित मल्ल। कुन राजाको प्रचलनमा ल्याएका मुद्रामा कामधेनु गाईको चित्र अङ्कित थियो? अंशुवर्मा। नेपालमा सर्वप्रथम सुकी प्रचलनमा ल्याउने राजा को हुन्? शिवदेव। मञ्जुश्रीले नागदह काटेर बनाएको बाटोलाई के भनिन्थ्यो? चक्रतीर्थ। सोमवंशको पालामा नेपालको राजधानी कहाँ थियो? गोदावरीमा। अशोक सम्राटको राज्यकाल कहिलेदेखि कहिलेसम्म थियो?
ईसापूर्व 273 देखि 232 सम्म।
सबैभन्दा पुरानो शिलालेख कुन हो? साँखुको बर्ज। रङ्गमहलको निर्माण कसले गरेका थिए? सेनवंशी राजा मुकुन्द सेन। मानदेवका बुवाको नाम के हो? धर्मदेव। सोमवंशीको पालामा नेपालको राजधानी कहाँ थियो? गोदावरीमा। अंशुवर्माको अभिलेखमा उल्लेखित सम्वत कुन हो? मानदेव सम्वत हो। किराँतीहरूले नेपालमा कति वर्ष शासन गरेका थिए? 118 वर्ष। ल, खस राज्यको राजधानी कहाँ थियो? जुम्ला जिल्लाको सिज्जा उपत्यकामा। नेपाल सम्वत कहिलेदेखि सुरु भएको थियो?
विक्रम सम्वत 930 बाट। लिच्छविकालमा दण्डनायक भन्नाले कसलाई बुझाउँछ? प्रहरी प्रमुखलाई। अभिर वंशका अन्तिम राजा को थिए? भुवन सिंह। लिच्छविकालमा व्यापारिक केन्द्रहरूलाई के भनिन्थ्यो? द्रङ्ग भनिन्थ्यो। लिच्छविकालमा जिल्ला स्तरीय प्रशासनिक एकाइलाई के भनिन्थ्यो? विषय भनिन्थ्यो। लिच्छविकालमा सीकर केमा लाग्दथ्यो? दाउरामा लागेको करलाई सीकर भनिन्थ्यो। लिच्छवीहरू नेपालमा कहाँबाट आएका थिए? भारतको वैशालीबाट आएका थिए। गोपाल वंशपछि नेपालमा कुन वंशले शासन गरेका थिए? अभिर वंशले। कुन वंशलाई हटाई लिच्छवीहरूले नेपालको सत्ता हातमा लिएका थिए? किराँत वंशलाई। पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता कसले दिएका थिए? अंशुवर्माले। खस राजाका संस्थापक को हुन्? नागराज। जितारी मल्लले उपत्यकामा कुन राजाको पालामा काठमाडौँमा आक्रमण गरेका थिए? अनन्त मल्लको पालामा।